नेपाली मण्डली कता जानुपर्ने हो तर कतातिर गइरहेको छ? नेपाली मण्डलीमा के हुनुपर्ने तर के भइरहेको छ? नेपाली मण्डलीका अगुवाहरूले के गर्नुपर्ने तर के गरिरहेका छन्? यसलाई हामी आदर्श चेलाको चस्माबाट, दृष्टिकोणबाट हामी हेरेर केही समय विचार विमर्श गर्नेछौँ। र यो टपिक सत्य सरले दिँदै हुँदाखेरि मैले एकदमै यसबारे धेरै सोचेँ र मैले जति पनि अहिले नेपालमा गरिरहेको त्यो अनुभवहरूलाई पनि म यहाँ ल्याउने कोसिस गर्नेछु। र मैले शीर्षक राखेको छु, आदर्श चेला नेपाली चर्चको आजको आवश्यकता। र आदर्श चेला भनेपछि धेरै कुराहरू आउँछ, धेरै कुराहरू समावेश हुन्छ। म धेरै कुरालाई छुँदिनँ, तर मान्छेहरूले, मण्डलीले धेरैचोटि एउटै कुरालाई बारम्बार भनिरहेको कुराभन्दा अलिक पृथक कुरालाई म आज सम्बोधन गर्न गइरहेको छु, जुन नेपालमा त्यति डिस्कस गरिँदैन, त्यो विषयमा त्यति सिकाउँदा पनि सिकाइँदैन। तपाईँहरूले धेरैचोटि त्यो विषय सुन्नु पनि भएको छैन होला, किनभने नेपालमा मैले यति लामो समयसम्म जति पनि अवलोकन गरेँ, विश्लेषण गरेँ, त्यो सतहको कुरा मात्र गरिँदो रहेछ। अलिक गहिरो कुरा, येशू ख्रीष्ट प्रेमी हुनुहुन्छ, येशू ख्रीष्ट धर्मी हुनुहुन्छ, येशू ख्रीष्टको असल, एकदम एक हिसाबले भनौँ भने असल पक्षलाई मात्र केलाउँदो रहेछ है। येशू ख्रीष्टको असल पक्ष भनेको नै राम्रो, भलाइ, विश्वसनीय, होइन, उहाँ क्षमा दिने। तर उहाँको सकारात्मक पक्षहरू अरू पनि छन् जुन नेपालको लागि, हाम्रो लागि नकारात्मक हुनसक्छ, तर बाइबलले त्यसलाई सकारात्मक नै भन्छ। त्यो विषयमा पनि म अलिकति छलफल गर्नेछु। कता देखाउनु पर्ने हो? हामी पहिला डेफिनेसन हेरौँ, आइडियल डिसाइपलको डेफिनेसन। अक्सफोर्ड डिक्सनेरीमा यसलाई यसरी भनिएको छ, satisfying one's conception of what is perfect, most suitable. आदर्श भनेको चाहिँ आफूले हेर्न लायक, उसबाट सिक्न लायक, उसको अनुसरण गर्न लायक आफ्नो जीवनको लागि। A concept of something that's its perfection, something regarded as a standard model of excellence or perfection, a worthy or ultimate object of endeavor. Adjective यो नाउन पनि हुन्छ, एडजेक्टिभ हुन्छ। एडजेक्टिभमा conforming to a standard of excellence or perfection भन्ने अर्थ लाग्दछ। What does it mean to be an ideal disciple? मैले भनिहालेँ, धेरै कुरा आउँछ यसमा, तपाईँले धेरै बनाउन सक्नुहुन्छ, हैन। अब एउटा दुईटा मैले भनेको छु यहाँ, faithfulness, loyalty, taking of the cross and following him, यो विषयमा धेरै प्रचारहरू हुन्छ, धेरै सुनिन्छ। Imitating him, evangelism and mission, preaching and teaching, holiness, purity of life, you name it. There are many more we can learn from the life, birth, death and resurrection of Christ, to imitate the person and work of Christ. अर्थात् येशू ख्रीष्टको सर्वाङ्गिक रूपमा उहाँको चरित्र, उहाँको जीवनको बारेमा सिक्ने, अनुसरण गर्नेलाई नै एक हिसाबले आइडियल डिसाइपल भनेर भन्न सक्छौँ, आइडियल डिसाइपलको नमुना भन्न सक्छौँ। तर नेपाली कन्टेक्स्टमा, नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा आइडियल डिसाइपल, आदर्श चेला चाहिँ कस्तो हुनुपर्छ, कस्तो देखिनुपर्छ, त्यसको स्वरूप कस्तो हो, त्यसलाई हामी आफ्नै सन्दर्भमा कुरा गर्नेछौँ। यदि आइडियल डिसाइपलसिपको बारेमा यहाँ लेक्चर मात्र दियो, यो मात्र गर्यो भने होइन, नेपालको सन्दर्भमा भएन भने त हामीले त किताबमा पढे भइहाल्यो नि, होइन? ए किताब कति पाउनुहुन्छ पाउनुहुन्छ। तर नेपालमा आइडियल डिसाइपलसिपको स्वरूप कस्तो हुन्छ, नेपालमा आइडियल डिसाइपलसिप भनेको कस्तो हुनुपर्छ र नेपालको समस्या, नेपालको परिप्रेक्ष्यमा आइडियल डिसाइपलसिपले कस्तो भूमिका खेल्नुपर्छ, त्यो विषयमा हामी गहन छलफल र विश्लेषण गर्ने जमर्को गर्नेछु र धेरै कुरालाई सम्बोधन गर्नेछु। हेर्नु, यहाँ मैले लेखेको कुराहरू मण्डलीहरूमा सिकाइन्छ? सिकाइँदैन क्या। मैले भने नि, येशू प्रेमी हुनुहुन्छ, क्षमा दयालु हुनुहुन्छ, यस्तो कुराहरू सिकाइन्छ होला, तर थोरै सिकाइन्छ। किनभने यस्तो गर्यो भने, यस्तो कुरा सिकायो भने के हुन्छ भने एकता खलबलिन्छ, शान्ति भङ्ग हुन्छ भनेर मान्छेलाई डर छ, अगुवाहरूलाई डर छ क्या। सबैलाई समेट्न चाहन्छ, समावेशी सरकार जस्तै बनाउन चाहन्छ है। तर येशू ख्रीष्टका यी गुणहरू पनि छन्, जुन गुणहरू हामीलाई राम्रो नलागे तापनि, नपचे तापनि, हाम्रो संस्कृति र सन्दर्भमा अटाउन नसके तापनि हामीले प्रचार गर्नुपर्छ। Ideal disciple is the one who emulate Christ and imitate Christ in every way possible. Not only in doctrine, but also in life. Not only in suffering, but also in forgiving and forgetting. त्यो त हामीलाई धेरै थाहा छ। अब यो मन पर्दैन धेरैजनालाई। Not only in preaching and teaching, but also in defining and defending the truth. Not only in debating, but also in discerning. Not only in evangelism and mission, त्यो धेरैलाई मनपर्छ, तर यता गयो भने उहाँको जिल र प्यासन, उहाँले कोराले लगार्नु भयो नि मान्छेलाई, यस्तो कुरा गर्नु त मण्डलीमा कस्तो हुन्छ है? येशू ख्रीष्टको गुणै होइन जस्तो होइन। तपाईँलाई थाहा छ नि, चन्द्रमाको हामीले पृथ्वीबाट एक पाता मात्र देख्छौँ नि, चन्द्रमाको एक पाटो मात्र, उताको कहिले पनि देख्दैनौँ, तर उताको छ नि छैन है। मण्डलीमा, नेपालको मण्डलीमा येशू ख्रीष्टको एक पाटो मात्र केलाइरहेको छ है। जिल एन्ड प्यासनको त्यति कुरै आउँदैन, किनभने क्रिस्चियनहरू शान्तिप्रिय मान्छे हो, सबैसँग मिल्नुपर्छ, जस्तो सुकै शिक्षा स्वीकार्नुपर्छ। ऊ क्रिस्चियन भएपछि ठिक भयो, ऊ क्रिस्चियन हो, उसले क्रिस्चियन बाहेक अरू जेसुकै कुरा गरे नि ठिक हो भनेर सबैलाई अँगाल्नु पर्ने त्यस्तो संस्कार जुन हामीमा छ त्यसलाई चिर्न आवश्यक छ नेपाली मण्डलीमा। Not only in criticizing, अब नेपालमा क्रिटिसाइज हुने त कुरा परिजाओस्, but also in condemning the heretics and false teacher. येशू ख्रीष्टले गर्नुभयो कि भएन? He condemned the Jewish leaders. Do you know what he said? If you don't believe in me, you will die in your sins. हामीले यस्तो भन्यो भने नेपालको कानमा कस्तो सुनिन्छ होला? येशू ख्रीष्टले तिमीहरूको भन्दा सदम र गमोराको हालत अझ सहनीय हुन्छ भनेर उहाँले भन्नुभयो। उहाँले सदम र गमोराको कुरा ल्याउनु भयो, धेरै मन नपर्ने कुरा, नकारात्मक कुरा पनि ल्याउनु भयो। तर त्यो पाटोलाई हामीले त्यति केलाउँदैनौँ, किनभने हामीले मण्डलीमा यस्तो संस्कृति, यस्तो संस्कार बनाउने कोसिस गरिरहेका छौँ जुन हाम्रो सन्दर्भसँग फिट एन्ड फाइन होस् के है, त्यस्तो संस्कार बनाउने कोसिस। तर येशू ख्रीष्टले गर्नुभयो। He not only criticize, he condemned the heretics and false teacher. यहाँसम्म भन्नुभयो कि कसैले पाप गर्न लाउँछ भने त्यस्तो मान्छेलाई जातो झुन्ड्याएर समुद्रमा फालिदियोस् है। नरकमा किराहरू कहिल्यै मर्दैन। तपाईँलाई थाहा छ येशू ख्रीष्टले जतिको नरकको प्रचार अरू कसैले गर्नु भएन अरे क्या है, कुनै अगमवक्ताले। Nobody preach hell more than Christ himself. Not only in sacrifice, but also in revolutionizing world through the truth of the gospel. बलिदान हुनको लागि मात्र बोलाउनु भएको होइन, हामीलाई क्रान्ति गर्न बोलाउनु भएको उहाँले है। दुर्गा प्रसाईको जस्तो क्रान्ति त होइन है, हिजो क्रान्ति भएर कतिजना मरे क्या अरे। यो चाहिँ हाम्रो युद्ध चाहिँ रगत र मासुसँग होइन, वैचारिक क्रान्ति, सिद्धान्तको क्रान्ति। नेपालमा मैले देखेको यति वर्षको अनुभवमा नेपालमा क्रान्ति हुनु पर्यो, सिद्धान्तको क्रान्ति है। त्यो कुरा पनि हामी सम्बोधन गर्नेछौँ। इन सर्ट होलिस्टिक वे, सर्वाङ्गिक रूपमा चन्द्रमाको एक पाटो मात्र होइन कि पछाडिको पाटोलाई पनि केलाउनु पर्यो। पुटिङ अन क्राइस्ट, क्राइस्टलाई पहिरिनु, and loving what he love and hating what he hated in every aspect of life. यो हुनु नै मेरो विचारमा आइडियल, आदर्श चेलाको नमुना हो। येशू ख्रीष्टको अनुसरण र अनुकरण गरेको आइडियल डिसाइपल कस्तो हुनुपर्छ भनेर यसले देखाउँछ। अब अपरिहार्यता, नेपाली क्रिस्चियनिटीमा आदर्श चेलाको अपरिहार्यता, अपरिहार्यता भनेको नभई नहुने, हुनै पर्यो। Heresies and heretics are spreading like wildfire. किन चाहियो आदर्श चेला? किन चाहियो भने, किनभने नेपालको मण्डलीमा विकृति आएको छ, विसङ्गति आएको छ, झुठो शिक्षाहरू मौलाउन थालेको छ। यदि हामी चुपचाप बस्यौँ भने, मूक दर्शक भयौँ, तुलु तुलु हेरेर बस्यौँ भने यो फैलिनै रहन्छ, फैलिनै रहन्छ, फैलिनै रहन्छ। हामी आदर्श चेला कहिले पनि हुँदैनौँ। They are preaching different gospel, not the gospel of the Bible. So, inevitability of ideal disciple, अपरिहार्यता। Gospel is under attack. Church holy doctrine and purity at stake. झुटो शिक्षकले सबैभन्दा प्रहार गर्ने भनेको सिद्धान्तमा र मण्डलीको शुद्धतामा प्रहार गर्छ है। हाइपर ग्रेस, जोसुवा हिमालयस, जति पनि अहिलेको यो प्रस्पेरिटी गस्पल हेर्नु, सबैले प्युरिटी, चर्च डिसिप्लिनको मतलबै छैन। They don't care about church discipline. Why? Because there is grace. More sin, grace abounds. See, they attack on church purity as well as they attack on doctrine. So our responsibility, our duty as an ideal disciple is to prevent. हामीले क्रान्ति गर्नु पर्यो, वैचारिक क्रान्ति। हामी चुपचाप बस्नु भएन। Prosperity gospel is encroaching, taking away glory of suffering from the gospel. Boni तामाङले अस्ति खुल्लम खुल्ला भन्नुभयो, गरिब हुनु परमेश्वरको क्रोध हो रे। To be poor is the wrath of God. हेर्नु, यस्तो भन्दा पनि मान्छेहरू कोही बोल्दैन, खुल्लम खुल्ला एकदम हाकाहाकी मिडियामा आएर बोलेको है। हामी आदर्श चेलाले देखाइदिनु पर्यो कि दुःखमा कष्टमा पनि परमेश्वरको महिमा हुन्छ भन्ने कुरा अयुबको पुस्तकबाट, योसेफको जीवनबाट, स्वयं येशू ख्रीष्टको जीवनबाट प्रमाणित हुन्छ। उनीहरूले त्यसलाई बिथोल्न चाहन्छ, बिगार्न चाहन्छ, मण्डलीलाई भाँड्न चाहन्छ। Modern day unbiblical apostle, prophets, healer are uprising. They are abusing the gospel. Either they are downplaying or they are overplaying the gospel. है, दुइटै डरलाग्दो हो। सुसमाचारलाई डाउन प्ले पनि गर्नु हुँदैन, ओभर प्ले पनि गर्नु हुँदैन, जस्तो छ त्यस्तै राख्नुपर्छ। र त्यो सुसमाचार जस्तो बाइबलमा छ त्यस्तै राख्नु हाम्रो कर्तव्य, आइडियल डिसाइपलको कर्तव्य, जिम्मेवारी र धर्म हो प्रियहरू। र यो हामीले गर्नै पर्छ। त्यही भएर मैले यसलाई अपरिहार्य भनेको, inevitable. Truth sacrifice on the altar of peace and unity, यो चाहिँ नेपालमा सबैभन्दा धेरै भएको। एकता र शान्तिको वेदीमा सत्यताको घाँटी रेट्ने काम भइरहेको छ, घाँटी निमोट्ने काम भइरहेको छ। सत्यता मतलब छैन, तर अरूसँगको एकता र शान्ति महत्त्वपूर्ण छ। र मान्छेले सम्बन्ध बिगार्न चाहँदैन है, त्यो आफैमा नराम्रो होइन। तर यदि सत्यताको घाँटी निमोट्नु पर्ने भयो भने शान्ति र एकता काम छैन भनेको है। तर नेपालमा यो धेरै नै यो विकराल समस्या क्यान्सर जस्तै भएको छ। Only mission center but prejudice against doctrine. They just want mission, mission, mission. When you talk about doctrine, they say, ah, no, doctrine is not for me. Jesus never taught doctrine. हो, यस्तो किसिमको प्रतिक्रिया दिन्छन् नेपालको मण्डलीले, नेपालको अगुवाहरूले। यसलाई पनि चिर्न आवश्यक छ। Doctrines are being marginalized. New strange teaching that put tradition over Bible and Christ. संस्कृति, मान्छेले बनाएको परम्परालाई बाइबल जतिकै मान्यता दिन थालिसक्यो। कतिपल्ट त बाइबलभन्दा माथि लगिसक्यो। अब हेर्नु, बाइकलाई वरिपरि घुमेर धुप बाल्न सक्यो, कोही बोल्दैन है। किनभने पच्छ क्या। किन बोल्यो भने के हुन्छ? उनीहरूसँग सम्बन्ध बिग्रिन्छ। बरु सम्बन्ध बिगार्नुभन्दा सत्यताको घाँटी नै रेटिदिउँ, कुरै सिद्धियो, होइन र? हो कि होइन? ल केही आयो त, हामी त बच्चा बच्ची हो होइन, भर्खरकाहरू, यत्रो एनसिएफ छ, यत्रो कति सङ्घ संस्था छ नेपालमा, बोल्नु पर्दैन? खै बोलेको? किनभने सम्बन्ध हेरेन।
एकता र सत्यता, एकता र शान्तिको वेदीमा सत्यताको बलिदान हुँदैछ नेपालमा। र हामी मूक दर्शक भयो भने हामी आइडियल डिसाइपल हुन सक्दै सक्दैन। अब्युज अफ चर्च वर्सिप, यो सिद्धान्तमा मात्र होइन, मण्डलीको आराधनामा पनि यसले यति बिगारेको छ कि चर्च आज डिस्को बार जस्तो भएको छ, सेलिब्रेटी कल्चर भएको छ। चर्चमा परमेश्वरको प्रशंसा भन्दा पनि म्युजिक आराधकहरू सेलिब्रेटी भएका छन्। हेर्नु, जब सिद्धान्त बिग्रिन्छ सबै बिग्रिन्छ के, चर्चको जीवनमाथि नै प्रहार हुन्छ। सिद्धान्त बिग्रिएपछि सबै बिग्रिन्छ। Marks of ideal disciple in Nepali context, नेपालको सन्दर्भमा चिन्ह के हो त, आइडियल डिसाइपल हुनु भनेको के हो त भन्दाखेरि म तिनवटा कुरा भन्नेछु छोटकरीमा, त्यसपछि अन्त्य गर्नेछु। Number 1, definer and defender of the gospel, सुसमाचारको व्याख्या गर्ने र रक्षा गर्ने। दोस्रो, डिसर्नर। डिसर्नर भनेको असल र खराब छुट्याउने कला है, डिसर्नर अफ ट्रुथ, सत्यता कुन हो भनेर छुट्याउन सक्ने व्यक्तिहरू नै आदर्श चेला हुन सक्छन्। अर्को चाहिँ डक्ट्रिन लभर्स। अब धेरै छन्, तर यो तिनवटा चाहिँ मैले नेपालको सन्दर्भमा, नेपालको मण्डलीमा भएको विकराल समस्याहरूलाई सम्बोधन गर्नको निम्ति बनाएको र मलाई आशा छ यसले धेरै कुरालाई सम्बोधन गर्नेछ। यो मान्छे जेके चेस्टरटनले उहिले नै भनेका थिए, यो मान्छे यति खतरा थियो कि होइन, मेरो विचारमा यो मान्छेले कुनै पनि ढुङ्गा पल्टाउन बाँकी राखेन अरे क्या, नो स्टोन लेफ्ट अनटर्न भन्छ क्या। यो मान्छेले एउटा सेन्टेन्स जब भन्छ त्यो बुझ्न एक दुई महिना लाग्छ क्या कतिजनालाई, यति खतरा छ यो मान्छे है। उहिलेको मान्छे हो, 1910 को। यो मान्छेको बारेमा तपाईँहरूले पढ्नु होला। उहिले नै उहाँले भन्नुभएको छ, the Christian ideal has not been tried and found wanting. Wanting भनेको ओल्ड इङ्ग्लिस भनेको ल्याकिङ भनेको अभाव। It has been found difficult and left untried. यो भनेको चाहिँ के भने आदर्श चेला हुनु सजिलो होइन के, एकदम गाह्रो छ, मूल्य चुकाउनुपर्छ, बलिदान गर्नुपर्छ। त्यही भएर मान्छेलाई मन पर्दैन अरे क्या आदर्श डिसाइपल हुन, किनभने गाह्रो छ। गाह्रो भएपछि कसलाई मनपर्छ? हामीलाई त आरामदायी सजिलो मनपर्छ नि। प्रोस्पेरिटी गस्पल त्यही भएर त सजिलो खोज्दै गएको होइन, अलिकति गाह्रो कुरा गऱ्यो भने भाग्न थाल्छ क्या। त्यही भएर आइडियल डिसाइपल, आदर्श चेला हुनु चाहिँ सिद्धान्तमा मात्रै सीमित भयो, त्यो चाहिँ त्यति ट्राई गरिएन, अभ्यास गरिएन भनेर यो मान्छेले उहिले नै भनेका थिए। Okay, let's get into the root problem of Nepali church. Ideal disciple is definer and defender of truth. Ideal disciple is an apologist. है, हरेक क्रिस्चियन जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन् उनीहरू तिनवटा कुरा हो, थियोलोजियन, इभान्जलिस्ट एन्ड अपोलोजिस्ट। तर नेपालमा अपोलोजिस्टको त्यति कुरा हुँदै हुँदैन। थियोलोजियन होला, त्यो पनि कतिजनाले मन पराउँदैन, धेरै मन पराउनु चाहिँ है तपाईँलाई थाहा छ धेरै के मन पराउँछ भनेर। मिसनरी, इभान्जलिस्ट चाहिँ धेरै मन पराउने हो क्या। थियोलोजियन र अपोलोजिस्टको कुरा आयो भने अलि भाग्न थाल्छ है। तर येशू ख्रीष्ट आफै the greatest apologist ever live on earth है। अनि यो मैले भनेको होइन है, तपाईँहरूले पल्टाउनु भयो भने तपाईँहरूले पल्टाउनुहोस् त पहिलो पत्रुस 3:15 र 17 यो कुरा पत्रुसले एकदमै राम्रोसित मण्डलीलाई निर्देशन र आज्ञा दिएको हामीले पाउँछौँ। हेर्नु है, यो अपोलोजिया भन्ने शब्द यहाँबाट आएको, ग्रिकबाट। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे भने त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। है, अपोलोजिया भन्ने शब्द यहाँबाट आएको कि सोधपुछ गर्यो भने त्यसको जवाब दिन सधैँ के गर, तत्पर बस, रिजन विथ हिम, उसँग तर्क गर, झगडा गर्न होइन, वाद विवाद गर। कलह भन्ने ठ्याक्कै यहाँ आएर मिल्छ मेरो विचारमा है। यहाँ हामी झगडा गर्न आएको होइन, डिबेट गर्न आएको होइन, छलफल गर्न, विमर्श विचार गर्न र हामी त्यो गहिराइमा जान, नेपालको क्यान्सरलाई गएर उपचार गर्नको निम्ति हामी कतिपल्ट चाहिँ यो विवादमा चाहिँ कतिजनाले मलाई होइन भिडियोमा धेरै आरोप लाउँछन्, यो इगो हर्ट भयो, त्यही भएर इगो सेटिस्फाई गर्न यस्तो गर्यो त्यस्तो गर्यो भनेर होइन। We are aiming for something है, हामी केही गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसको लागि यो यहाँ पावलले एकदम पत्रुसले एकदमै राम्रोसित भन्छ, झगडा गर्न होइन, श्रद्धा साथ गर भनेर है। अब कतिपल्ट त्यो त हित अफ डिबेट होला, तर त्यो चाहिँ उद्देश्य हुँदै होइन। भनेपछि यो बिब्लिकल हो। येशू ख्रीष्टले पनि गर्नुभयो, विश्वासको रक्षा गर्नुभयो र येशू ख्रीष्टको प्रिय चेलाले पनि यहाँ मण्डलीलाई एकदमै राम्रोसित भन्दै हुनुहुन्छ। So responsibility of apologist is to define and defend the truth, gospel truth. If you don't defend the gospel, you are not an ideal disciple. And that doesn't mean तपाईँले त्यो चाहिँ यो एकचोटि मिलाइदिनु त भाइ, कता कता पुग्यो, साह्रै जोसिएँ क्या म। यता ठिक छ। हामी जब कुरा गर्छौँ नि डिफेन्ड गर्ने भन्दाखेरि हामी चाहिँ के सोच्छौँ भने यो डिफेन्ड चाहिँ चर्च बाहिरको झुटो शिक्षासँग गर्ने, अर्थात् अरू धर्मका मान्छेसँग डिफेन्ड गर्ने भनेर मात्र सोच्छौँ के हो। त्यहीँ नै प्रब्लम छ। यहाँ नेपालको अहिलेको विकराल समस्या चर्च बाहिरको झुटो शिक्षाबाट होइन, चर्च भित्रैबाट आएको झुटो शिक्षाहरू, जो गहुँको भेषमा सामाहरू छन्, जो भेडाको भेषमा ब्वाँसाहरू छन्, तिनीहरूदेखि समस्या हो। मोर्मन, यहोवाको साक्षीहरू होइन, क्याथोलिकहरू, अब अर्थोडक्स पनि भन्ने हो, तिनीहरूसँग त हामीलाई थाहा छ कि तिनीहरू झुटो हो भनेर होइन एक हिसाबले। तर यहाँ त हेर्नु, चर्च साँचो क्रिस्चियन भन्नेहरूबाट नै धेरै समस्याहरू आइरहेका छन्। उनीहरूसँग नि हामीले रिजनिङ गर्नु पर्यो, तत्परता देखाउनु पर्यो। यो नै हाम्रो जिम्मेवारी, यो नै हाम्रो कर्तव्य, यो नै आइडियल डिसाइपलसिपको एउटा मार्क हो, एउटा चिन्ह हो। अपोलोजेटिक्स हेज टु पार्ट्स है। अब यो एकदमै विचार गर्नु, अपोलोजेटिक्स पढ्नु भएको छ भने यो दुईवटा पढ्नै पर्छ, एउटा अफेन्सिभ भन्छ, एउटा defensive. Defensive apologetic and offensive apologetic. र नेपालमा र हामीलाई मनपर्ने भनेको मलाई पनि मन पर्दैन के। I only like defensive, I don't like offensive. Offensive is not to attack. In this context, offensive means just to present the gospel that might be offensive to someone. है, गस्पल प्रेजेन्ट गर्दाखेरि कतिजनालाई त्यो अफेन्सिभ हुन्छ कि, त्यो भनेको अट्याक गर्नु भनेको होइन है, तर यो नाम दिएको छ अफेन्सिभको धेरै मिनिङ हुन्छ है। अब मैले प्रचार गर्दा मैले भन्दाखेरि जोसुवा हिमालयलाई मनै पर्दैन के, अफेन्ड भयो नि हो, त्यो भनेको के। यो विचारको कुरा गर्दैछौँ यहाँ। क्रान्ति भनेको कुनै होइन मान्छे जलाएर मार्ने होइन, राजावादीहरूको क्रान्ति जस्तो होइन है, वैचारिक क्रान्ति गर्दैछौँ हामी। येशू ख्रीष्टले त्यही गर्नुभयो। भनेपछि धेरैजनालाई अफेन्सिभ हुन्छ। Defensive simply means to defend when gospel is under attack, त्यो त ठिक छ है, डिफेन्ड गर्दाखेरि कसैले केही भन्दैन। अफेन्सिभ गस्पल चाहिँ, अफेन्सिभ अपोलोजेटिक्स चाहिँ धेरैलाई गर्न मन पर्दैन। मैले नेपालको धेरैजना अपोलोजिस्ट जसले आफैलाई अपोलोजिस्ट भन्छ, रक्षाशास्त्रीहरू भन्छ, तिनीहरूले पनि यही मात्र गरेको देख्छु क्या, डिफेन्सिभ मात्र। अफेन्सिभ कसैलाई गर्नु मन लाग्दैन। अफेन्सिभ गऱ्यो भने नाम खराब हुन्छ, झगडा हुन्छ, छेटकल आउँछ, आफ्नो ज्यानको होइन सुरक्षा हुँदैन, के के हुन्छ हुन्छ क्या। किनभने नेपालमा कस्तो कल्चर छ, पर्सनल्ली लिन्छ क्या र मान्छेले अट्याक गर्न। मलाई कति थ्रेट कल आउँछ कहिलेकाहीँ है, हेर्नु, त्यही भएर त्यसमा हात हाल्न मन लाग्दैन। तर येशू ख्रीष्टले गर्नुभयो, चेलाहरूले गर्नुभयो, मण्डलीका पिताहरूले गर्नुभयो, रिफर्मर्सहरूले गर्नुभयो, प्युरिटेनहरूले गर्नुभयो। हामीले इतिहासबाट सिक्नु पर्दैन र?
फ्रेडरिक हेगल भन्ने मान्छेले यसरी भनेका थिए, "The only thing we learn from the history is that we learn nothing from the history." हामीले इतिहासबाट केवल एउटा कुरा सिक्छौँ, त्यो भनेको हामीले केही पनि सिक्दैनौँ है। महान विद्वान फ्रेडरिक हेगलले भनेको, इतिहासबाट सिक्नु पर्यो हामीले। क्याल्भिन, लुथरहरूको ज्यान धेरै जोखिममा परेको, लुथरलाई त किडन्याप गरेको अनि मार्छ भनेर, हो कि होइन? येशू ख्रीष्टलाई त्यही डिफेन्ड गर्दा गर्दै, अफेन्ड गर्दा गर्दै उहाँलाई क्रुसमा चढाएको, पावललाई कति मार्न खोजेको, मण्डलीका पिताहरू कति शहीद भए। अनि आज हामी डराएर आइडियल डिसाइपलसिप कसरी हुन्छ? डिसाइपल कसरी हुन्छ? यदि आइडियल डिसाइपल हुनु छ भने येशू ख्रीष्टको पाइलामा प्रेम, धार्मिकता, पवित्रता मात्र होइन, त्यो पनि चाहिन्छ, तर उहाँ जस्तो अदम्य साहस, उहाँ जस्तो जोस र उहाँ जस्तो त्यो रगत बगाउने सम्मको हिम्मत र साहस राख्नुपर्छ प्रियहरू। अरूको रगत बगाउने होइन, आफ्नै है। क्रिस्चियनिटीमा यही फरक छ क्या। अरू क्रान्तिले के भन्छ, अरूको पनि बगाए हुन्छ, तर क्रिस्चियन क्रान्तिले कहिले पनि अरूको रगत बगाउन अनुमति दिँदैन। आफ्नो रगत बग्यो भने चाहिँ बगाइदिनु पर्यो, अरूको रगत चाहिँ बगाउनु पाउँदैन। त्यही भएर यो पृथक क्रान्ति हो, यो विशेष क्रान्ति हो है। अब भन्ने कुरा धेरै छन्, समय छिटो छिटो गइरहेको छ। Nepali problem, we only seek to defend the gospel but don't seek to offend. Full stop है। अहिले तर मलाई एकदमै खुसी लाग्छ, अहिले त्यो माहौल सुरु हुँदैछ क्या है। तपाईँहरूलाई थाहा छ, म गर्छु नेपालमा, सुरज सुब्बा दुई तिनजना गर्नुहुन्छ, हामी धेरैजनाको तगारोमा छौँ क्या है, धेरैजनाको तगारोमा छौँ। तर हेर्नु त, येशू ख्रीष्ट त्यही तगारोमा भएर क्रुसमा जानुभयो। हाम्रो गुरु, हाम्रो प्रभुले त गर्नुभयो भने हामी मुख दर्शक भएर मण्डली बिग्रेको, मण्डलीमा बाँसहरू आएर होइन सबैलाई बराल लगेको तुलु तुलु हेरेर बस्नु, यो मेरो विचारमा कहिले पनि हामीले स्याबास असल नोकर चाहिँ पाउँदैन क्या। हामी चाहिँ कस्तो छ, हाम्रो सोच कस्तो हुन्छ भने यो पृथ्वीमा मजाले रोजी रोजी के भन्छ, रोजी गुलाबी खाटमा सुतेर स्वर्ग जान चाहन्छौँ क्या। त्यस्तो होइन। Always remember, there is never a crown of glory until you put on the crown of thorns. जबसम्म हामीले काँडाको मुकुट पहिरिँदैनौँ तबसम्म महिमाको मुकुट पहिरिन पाउँदैन है। त्यही भएर रोजी भएर स्वर्ग जान्छ भनेर चाहिँ आइडियल डिसाइपल हुनै सक्दैन है। Why offending would cost the unity and peace, better sacrifice the truth. Nepali culture. I think not only Nepali, I think these are like we are talking about in a Nepali context, okay? किनभने शान्तिलाई शान्ति प्रिय हो क्या, बरु सत्यतालाई बलिदान गरिदिउँ, शान्तिलाई चाहिँ नगुमाऊ भन्ने हाम्रो मानसिकताले, यो मानसिकता हाम्रो नेपालको मण्डलीमा मात्र होइन, हामी यसरी नै हुर्क्यौँ र त्यही मानसिकता लिएर हामी क्रिस्चियन बन्यौँ र अहिले पनि त्यही मानसिकता छ है। यो आफैमा नराम्रो होइन, हामीले एकता राख्नुपर्छ, म एकताको विरोधी, शान्तिको विरोधी होइन, तर जब सत्यता जोखिममा पर्छ तब शान्ति छान्ने कि एकता छान्ने कि सत्यता छान्ने हो भने तपाईँले त्यति बेला सत्यता छान्नु आइडियल डिसाइपलको चिन्ह हो भनेर भन्न खोज्दैछु म। Okay, I think this will put all us in shame. Okay, हामी चेस खेल्छौँ, फुटबल खेल्छौँ, हो कि होइन? दुवैमा हामीले के गर्छौँ? We play in an offensive and defensive manner. But when we come to church, when we talk about doctrine, we only do one, right? That is our culture. फुटबलमा तपाईँले डिफेन्ड मात्र गर्नुभयो भने के हुन्छ? कहिले गोल हुन्छ? चेसमा तपाईँले डिफेन्ड मात्र गर्नुभयो भने कहिले तपाईँ जित्नुहुन्छ? जब गेम मात्र हामी गर्छौँ भने यो परमेश्वरको पवित्र कार्यमा चाहिँ किन हामी एउटा पाटोलाई मात्र समातिरहेका छौँ है? त्यो चाहिँ मेरो जल्दो बल्दो प्रश्न नेपाली मण्डलीको लागि। नेपाली मण्डलीले चेस र गेमलाई भन्दा पनि मण्डलीको पवित्र सिद्धान्तलाई एकदमै कमजोर, एकदमै फितलो र एकदमै निम्न सोचिरहेको जस्तो लाग्यो। We play both offensive and defensively in chess and football, but we fail to do this in our duty of disciple. Is game more important than our Christian duty? Oh, that's a question for all of us.
This will really put us in shame. यहाँ कोट छ, तपाईँहरूले हेर्नुहोला। Let's face it, winning football game is hard. Let's focus on the things that will directly relate to winning games when we make offensive goal. Until you practice offensive apologist, you are never going to be, we are never going to be ideal disciple. This painting is very famous. You can search. That's devil, that's human, and that's angels. And they are playing chess. That's very famous painting. Okay. So time is running, so I'm going to move it. I'm going to move fast. Okay. We are at war, brothers and sister. We are at war. वार हो भने हामी आर्मी सोल्जर, येशू ख्रीष्टका आर्मी हौँ भने हामी चुपचाप बसेर हुँदैन। Defend the truth as ideal disciple. If you are an ideal disciple, we must do the work of apologist to protect the gospel, imitating Christ, apostle and church fathers. I have already explained it. To protect church purity.